दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हामीसँग हेटौडाबाट एकजना गाडी चालक, जो अन्तर्राष्ट्रिय जगत पनि उहाँले गाडी चलाउनुहुन्थ्यो, नेपालमा पनि उहाँले धेरै लामो समयदेखि गाडी चलाएको उहाँसँग अनुभव छ। अब यी शख्स जो निर्दोष खड्काजी हुनुहुन्छ, आज हाम्रो माझ हुनुहुन्छ र आज हामीले के को विषयमा यहाँ छलफल गर्न प्रयास गरिरहेका छौँ भन्दाखेरि चाहिँ अहिले नेपालमा यो यातायात को जुन अहिले सिस्टम निकालेको छ रासोपा र बालेन सरकारले, यसले धेरै नकारात्मक प्रभावहरू निम्त्यायो भन्ने कुरा उहाँले गरिरहनु भएको छ उहाँको आफ्नै अनुभवमा। तसर्थ हामी उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अचेल केमा व्यस्त हुनुहुन्छ अचेल?
म हिजो आज यातायात क्षेत्रलाई पनि मैले अलिकति थाँती राखेर म चाहिँ अहिलेको जुन देशको जुन अहिले भइरहेको परिस्थितिलाई यसलाई चित्त नबुझेर अहिले म एउटा सामाजिक अभियन्ताको साथसाथै म एउटा मिडिया क्षेत्रमा पनि आबद्ध भएकोले गर्दाखेरि म चाहिँ यसै अहिलेको समसामयिक विषयवस्तुलाई तपाईँसँग समेटौँ भनेर म अहिले तपाईँ र मेरो भेट भयो।
हजुर।
म अहिले यसैको केही तपाईँले सोधेका यातायात क्षेत्र, यातायात व्यवसायी क्षेत्र र यो देशको पूर्वाधार र सरकारले जुन अहिले विधेयक ल्याएको छ चालकहरूमाथि जुन जरिवानादेखि लिएर जेल शुद्धको, सजाय शुद्धको, त्यो लगायत यातायात क्षेत्रमा अहिले भइरहेको व्यतिथि र देशमा एउटा पूर्वाधार जति पनि बनाउनु पर्थ्यो, यो पूर्वाधारै बेगर जुन अहिले लादिएको जुन अहिले व्यवस्थाप्रति चाहिँ मलाई चित्त नबुझेकोले आज म यस सञ्जाल मार्फत केही कुरा राख्न जाँदैछु।
हजुर, जस्तो अहिले तपाईँले धेरै कुरा राख्न प्रयास गरिरहनु भएको छ, अलिकति हामीलाई बताइदिनुहोस्, अहिले यो जुन यातायातको सिस्टम छ नि, पहिलाको सरकारको राम्रो थियो कि अहिलेको सरकारको? किनभने मैले सुने अनुसार अहिले लाइसेन्स त धेरै चाँडो पाइन्छ भन्ने कुरा आएको छ नि त, होइन? के छ तपाईँको यसमा विचार के छ?
यो यस्तो भयो, अब एकैचोटि लाइसेन्समा नजाउँ। यो क्षेत्रमा मैले करिबन 2042 सालदेखिको यातायात क्षेत्रमा म चाहिँ आबद्ध भएर आफै पनि व्यावसायिक रूपमा आफ्ना साधनहरू राखेर म आफै पनि पूर्व मेची महाकालीका हरेक ट्रकका पार्किङहरूमा एउटा चाहिँ आफ्ना गाडी लिएर हिँडेको व्यक्ति हुँ र हिजोको दिनमा 17 सालको जुन बाहिरको मेरो पिरियड थियो जुन ड्राइभिङको, त्यो देशको ट्राफिक ल, त्यो देशको यातायात क्षेत्र र त्यो देशमा हामीले 6-7 वटा कन्ट्री देश हिँड्दाखेरिको अनुभवलाई मैले यो देशमा जुन अहिले सरकारले ल्याएको विधेयक कुनै पनि मलाई जायज लागेको छैन। तपाईँले भन्नुभयो लाइसेन्सको कुरो, लाइसेन्समा तपाईँको के हुन्छ विदेशतिर भने तपाईँको 2 मिनटमा लाइसेन्स निस्किन्छ। किन भन्दा उनीहरूसँग एउटा टेक्नोलोजी हुन्छ। हाम्रो देशमा एउटा टेक्नोलोजी भित्रिन सक्दैन। 4-4 वर्षमा मेरै हो, 4 वर्षमा मैले रेन्यू नपाउँदाखेरि म यहाँ यातायात विभागमा आएर मैले लाइसेन्स लिएको यो केही दिन अगाडि मात्रै हो। यो कसको कमजोरी भन्दा नेपाल सरकारको कमजोरी हो। किनकि प्रविधि नभित्र्याइकन, एउटा टेक्नोलोजी नभित्र्याइकन एउटा मजदुरहरू, एउटा ड्राइभरहरूलाई एउटा चाहिँ विदेशको सिको सिकेर विदेशको सिस्टम ल्याएर दुःख दिन चाहिँ पाइएन र त्यो पाइएको देखियो। नम्बर 1। दोस्रो नम्बर कुरा के छ भनेर भन्दाखेरि नेपालमा यातायात मन्त्रालय र पूर्वाधार मन्त्रालय यो छुट्टै अलग अलग मन्त्रालय हुनुपर्छ भनेर हिजोदेखि म त्यो यातायात व्यवसाय र एउटा चालकको सङ्गठनमा बोलेर एउटा आवाज दिने व्यक्ति हुँ। हाम्रो यो के भयो भन्दा यातायात पूर्वाधार एउटै मन्त्रालय भएकोले यो विवादित भयो। त्यसकारणले पूर्वाधारले पनि पूर्वाधार काम गर्न छुट्टै मन्त्रालयले जुन चाहन्थ्यो त्यो सकिरहेको छैन र यातायातले पनि के भयो, पूर्वाधार जोडिएकोले गर्दाखेरि यातायात क्षेत्रले पनि अहिले जुन दिनुपर्ने सेवा सुविधा मजदुरलाई दिन सकेन।
सुविधा मजदुरलाई दिन सकेन भन्ने कुरा गर्नुभयो तपाईँले। अब यातायात सम्बन्धी लिएर चाहिँ अहिलेको सरकारले धेरै कडा चाहिँ सिस्टम बनायो, धेरैलाई छेर्ने बनायो, ड्राइभरहरूलाई छेर्ने बनायो। अब यही छेर्ने बनाएको कारणले गर्दाखेरि अस्ति एकजना पठाउ राइडर चाहिँ पेट्रोलले जलेर मरेको कुरा आयो। त्यसको लगत्तै अब जो पेट्रोलले जलेर मऱ्यो त्यसबाट उत्साहित भएर केही पीडितहरूले फेरि अन्य जागिर र पेसा खाने व्यक्तिले पनि चाहिँ जलेर मरेको अवस्था छ।
यो के भयो भनेर भन्नुहुन्छ भने विदेशमा हाम्रो 20 वर्ष पछाडि मेरो देशमा सवारी कति भित्रिन्छन् र मजदुर जनसङ्ख्याको एभरेजले त्यहाँ 20 वर्ष अगाडिदेखि एउटा कुनै पनि सिस्टमलाई लागू गरेको हुन्छ र सुरु गर्दै गरेको हुन्छ भने हाम्रो देशमा त्यो भएन। जतिखेर चाहियो त्यतिखेर खोज्ने भएर यो राज्यको तर्फबाट यो कमजोरीले गर्दा बिग्रेको। जस्तै अस्ति टेकुमा एकजना जलेर हत्या भयो एउटा राइडर, यसको कमजोरी के थियो भनेर भन्दा देशमा पार्किङको सुविधा हुनुपर्छ। जस्तै अहिले काठमाडौँमा कहीँ पनि पार्किङको सुविधा छैन, त्यसमा पनि नगरलाई पनि दिएको छ जरिवाना काट्ने, प्रहरीलाई पनि दिएको छ जरिवाना काट्ने र ट्राफिकलाई पनि। कतिवटालाई जरिवाना तिर्ने यो राइडरदेखि लिएर एउटा यातायात क्षेत्र एउटा चालकले कतिवटा यो भएन। अर्को कुरो यो साथसाथै यही काठमाडौँमा हेर्ने हो भने तपाईँको जरिवाना लगाएको छ, अलिकति रङ गयो, अलिकति केही ड्राइभरले गल्ती गर्यो भने उसलाई जरिवाना कसुर हेरेर छ। राज्यले के गर्नुपर्छ भने अहिले म यहीँबाट भन्दैछु, हाम्रो यो माइती घरमा त अहिले यहाँ चारवटा माथिबाट ओभरब्रिज बन्नुपर्छ, चारवटा, एउटा सिंहदरबारपट्टि डाइरेक्ट जाने, एउटा थापाथली कुपन्डोलपट्टि जाने र तपाईँको एउटा भद्रकाली हुँदै जाने तलबाट भने यो यहीँ नै पर्छ। जस्तै अहिले मान्नुहोस् तपाईँ, हामीलाई आवश्यक भनेको ओभरब्रिज अहिले तपाईँको महाराजगञ्ज चोकमा चाहियो, तपाईँको कोटेश्वरमा चाहियो, चाबेलमा चाहियो। तपाईँको यहाँ ओभरब्रिज बनाउने होइन, विदेशमा जस्तो ओभरब्रिज बनाउनु पर्यो, पहिला पूर्वाधारको काम हो यो। त्यस पछाडि लेन काट्नु पर्यो, लेन बनाउनु पर्यो, पार्किङको ठाउँ ठाउँ सुविधा राखिदिनु पर्यो, नो पार्किङको बोर्ड तपाईँको देखिने ठाउँमा राख्नु पर्यो कि नो पार्किङ कति डिस्टेन्समा छ भन्ने कुरो यहाँदेखि नै तपाईँको एउटा मिटर लेखेर दिनु पर्यो, यति मिटरमा यहाँ हो, वेटिङ यति मिटरमा यहाँ छ भनेर अग्रिम जान्छ विदेशमा। त्यहाँ हामी जस्तो नेपाली अनपढ मान्छे पनि चालकमा गयौँ भने एउटा हामीले बोर्ड हेरेर पनि हामी त्यो ठाउँमा यो ठाउँ यस्तो भनेर जान्दछौँ भने हामी नेपालमा बसेर नेपालमा चालक गरेर तर कहाँनिर छ नो इन्ट्री भन्ने बोर्ड पनि हुँदैन, त्यहाँ लुकाएर राखिएको हुन्छ, मेटिएको हुन्छ, केरमेट हुन्छ, मधुरो हुन्छ, त्यो देखिँदैन, त्यहाँ पनि जरिवाना परेको छ। यो राज्यको कमजोरी हो। राज्यले पूर्वाधार बनाउनु पर्यो, नो इन्ट्रीका बोर्डहरू राख्नु पर्यो, तपाईँको पार्किङहरूको सुविधा दिनु पर्यो। अहिले तपाईँले सिधा भन्छु म, जस्तै तपाईँको विदेश, जस्तै हाम्रा नेपाल अधिराज्यभरिबाट काठमाडौँमा खाद्यान्न लिएर एउटा ट्रकहरू आउँछ, त्यो ट्रकहरू पार्किङ गर्ने एउटा पार्किङको व्यवस्था यो राज्यले गरिरहेको छैन। जस्तै त नयाँ बसमा, बसको लागि त नयाँ बस पार्क छ, तर ट्रकको लागि कहाँ पार्किङ छ? यो हामीले आजभन्दा 10 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्षदेखि हामीले आवाज उठाइरहेको हो। त्यस कारणले गर्दा के हुन्छ भन्दा नागढुङ्गाबाट छिरिन्छ, छिरेपछि नो एन्ट्री भयो भनेको छ, तपाईँको जता गयो यहाँ जान पाइँदैन, यहाँ रोक्न पाइँदैन भनेको छ। त्यो ड्राइभरले बिचरा एउटा भत्ताको लागि काठमाडौँ, त्यसको तलब कति हुन्छ, 20 देखि लिएर 25 हजार, एउटा त्यो भत्ताको लागि गाडी लिएर आएको हुन्छ। तर उसले 3वटा चिट बोकेर जाँदाखेरि उसले महिनाको तिर्न सक्छ त्यो ड्राइभरले जरिवाना मात्रै? अहिले साउन 1 गतेदेखि त विधेयक अनुसार जाने हो भने अब हामी हल्लामा सुन्दैछौँ लागू हुन्छ हुँदैन, तर यो उठ्नै नसक्ने, तिर्नै नसक्ने जरिवाना लगाउँदैछ यो सरकारले। सम्पूर्ण यातायात व्यवसाय, चालक, मजदुर, यसमा हाम्रो कुनै पनि तपाईँको सहमति छैन।
तपाईँको सहमति छैन?
छैन, बिल्कुल छैन। सहमति कहाँनिर हुन्छौँ हामी? पूर्वाधार हुनु पर्यो, पार्किङको व्यवस्था हुनु पर्यो, नो इन्ट्री कहाँनिर हो त्यो अग्रिम हामीलाई जानकारी बोर्ड राखेर जानु पर्यो, एउटा पूर्वाधारभित्र पर्छ त्यो सडकमा। त्यो व्यवस्था जब तक सरकारले गर्दैन तब तक यो जरिवाना मान्य छैन, कुनै पनि चालकलाई, कुनै पनि यातायात व्यवसायीलाई हुँदैन।
हजुर, यो जरिवाना धेरै चर्को त भइरहेको छ र अब यो पेट्रोलको भाउले पनि जनतालाई मारिरहेको अवस्था छ। अब कुरो आयो के को भन्दाखेरि यो ब्लू बस भन्ने जुन सिस्टम निकाल्न प्रयास गरेको थियो, अन्ततगत यो असफल भयो भन्ने कुरा छ। साझा यातायातले चाहिँ अब ब्लू बस नगर्ने, ग्रिन बसै गर्ने भनेर भर्खर ब्याकग्राउन्ड ग्रिन बस कस्तो लाग्यो यो ग्रिन बस?
होइन, यसमा मैले भनिरहेको छु। नै, यो हुँदैन, यो हुँदैन। यसमा ब्लू बस, ग्रिन बस भनेको के भनेर भन्दा यो सरकारले लेडिजहरूको लागि सेफ्टीको लागि लागू गर्न खोजेको छ। सरकारलाई म यहीँबाट भन्छु, ब्लू बस लागू गरेर लेडिज एउटा महिलाहरू सुरक्षित र सेफ्टी हुँदैनन्। विधेयक र कानुन ल्याउनु पर्यो। जबकि कानुन र विधेयक चाहिँ हाम्रो तल फितलो छ, अनि हामी बस चाहिँ छोड्छौँ यो के को लागि? महिलाको लागि। यो कदापि हुँदैन, यो भोलि गएर विवादितै हुन्छ। त्यस कारणले यो ब्लू बस एउटा महिलाहरूको लागि ब्लू बस ल्याएको भरले सेफ्टी हुँदैन। कानुन ल्याऊ सरकार, विधेयक ल्याऊ, कानुन ल्याऊ, महिलालाई एउटा सुरक्षित बनाउने कानुन ल्याउन, कानुन चाहिँ छैन अनि ब्लू बस ल्याउँछु भनेर हुन्छ? त्यो हुँदैन। मेरो तर्फबाट या हाम्रो यातायात क्षेत्रबाट म लगायत मेरा सम्पूर्ण चालक साथीहरूलाई पनि भन्नु पर्यो भने ब्लू बसको आवश्यक छैन। अहिले हामी त्यहाँसम्म पुगिसकेका छैनौँ कि राज्यमा।
हजुर, यो ठिक छ। अब तपाईँले यो ब्लू बस, हामीले ब्लू बस भन्दै गर्दा साझा यातायातको ग्रिन बस छ, त्यही ग्रिन बसलाई चाहिँ ब्लू बस भनेर चाहिँ बनाउने योजना थियो रासोपाको। तर अन्ततगत यो ब्लू बसको कन्सेप्ट चाहिँ एकछिन पर्खिन्न, यो ब्लू बसको कन्सेप्ट चाहिँ अनसक्सेस भयो।
एक नम्बर त
यो ब्लू बस नभन्ने भन्ने कुरा आयो, किन ब्लू कलर चाहिँ पुलिसको पनि भन्ने कुरा आएको कारणले गर्दाखेरि अब यो अलिकति विवादित भयो।
हो नि, त्यो हुन्न।
ब्याकग्राउन्डमा ट्राफिक पुलिसको पनि गइरहेछ ब्लू गाडी है। अब यता सुन्नु, मैले होइन, म तपाईँलाई भन्नु खोजेको, यता सुन्नु,
यो ब्लू बस तपाईँ बोल्दै भए पनि पत्रकारज्यू, तपाईँ बोल्दै भए पनि म के भन्छु भनेर भन्दाखेरि ब्लू बस नारायणघाटमा आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि पनि सुरु भएको हो।
कसले सुरु गर्यो?
ब्लू बस सुरु गरेको थियो यो अहिलेको स्वतन्त्र पार्टीले नै, तर व्यापक गरेन, एउटा दुईटा बस हालेको थियो, सक्सेस भएन। ब्लू नै बस किन? तपाईँको पार्टी भनेको कुरो एउटै मात्रै पार्टीमा आस्था राखेको छ र मान्छेले छैन नि, विभिन्न पार्टीहरू छन्। एउटा स्वतन्त्र पार्टीको हरेक उसमा चाहिँ ब्लू लाग्छ भन्दैमा त्यो बस पनि ब्लू नै बनाउने, यो अन्तर्राष्ट्रिय म्यासेज नराम्रो जान्छ र देशको जनतालाई पनि यो हितमा छैन।
हजुर ठिक छ। अहिले यो भल्भो भन्छ नि यो बसलाई त इन्डियातिर भल्भो भन्दो रहेछ यो साइजको बसलाई।
एकदमै।
अब नेपालको रोडलाई यो ग्रिन बस अथवा जुन अहिले ब्लू बस भनेर चाहिँ यो साझा यातायातको साइजको बसलाई ल्याउन प्रयास गर्यो नि, नेपालको रोडलाई त्यो बस सुहाउँछ, धान्छ? नेपालको यो काठमाडौँ भ्यालीको रोडले ललितपुरकोले भक्तपुरकोले भ्याउँछ?
तपाईँलाई मैले भनिहालेँ,
यो सुइटेबल छ कि छैन त्यो कुरा भनिदिनुहोस् त।
तपाईँलाई मैले भनिहालेँ, तपाईँले भल्भो भन्नुभयो, तपाईँले भल्भो भन्नुभयो, अब म भल्भोमा गएँ।
तपाईँ एउटा गाडी चालक हुनुहुन्छ, एउटा चाहिँ तपाईँ अनुभवी व्यक्ति हुनुहुन्छ।
भल्भो भनेको स्विजरल्यान्डमा बनेको, स्विसमा बनेको गाडी हो। नेपालमा भल्भो बस ल्याउने कसैको राज्यको पनि दम छैन, त्यति महँगो गाडी हो त्यो। तर त्यसलाई मोडिफाई सेम त्यस्तै, तर त्यो भल्भो भनिँदैन, ल्याउन खोजेको लामो गाडी, बेलुनवाला गाडी जुन अहिले आएका छन् जति पनि गाडीहरू यी बेलुनवाला हुन्, भल्भो होइन। भल्भो गाडी त नेपालको राज्यले साँच्चै भन्यो भने 5वटा बस पनि किन्ने राज्यको ढिकुटीमा छैन, त्यति महँगो हुन्छ भल्भो बस भनेको। तर भल्भो जो बस जस्तै तपाईँको बेलुनवाला लामो बस जुन अहिले भनेको छ नि, जस्तै काठमाडौँबाट बनेपा जान, काठमाडौँबाट सूर्यविनायक जानलाई त्यो बस आवश्यक छ। किन छ भन्दा लामो ठुलो बस भनेपछि एकैचोटि धेरै पेसेन्जर जान्छ, बाटोमा अलिकति जाम कम हुन्छ भनेर यो सरकारले ल्याउन खोजेको यो कुरा एकदम राइट छ। फेरि यो छोटो छोटो बसहरू हालेर 12-15 जना बोकेर हिँडेर एउटा बस चाहिने ठाउँमा तपाईँको 10वटा बस चलाएर बाटो, एक त हाम्रो नेपालको बाटै सानो छ, एउटा भ्यालीभित्रको यसले बाटो मात्रै जाम गरेको छ। बस ल्याउनुपर्छ भ्यालीमा र अलिकति भ्यालीबाट लङ टुरमा भने यो जुन सरकारले ल्याउन खोजेको यो कुरा मेरोबाट समर्थन छ, यो ल्याउनै पर्छ, यो चाहिन्छ।
होइन ठिक छ। अब तपाईँ यो लामो लामो बस अहिले तपाईँको चाहिँ विभिन्न सानो सानो रोडमा पनि चाहिँ त्यसलाई चाहिँ सवारी साधनको रूपमा चलाइएको देखियो। अब यो ठुलो बसले गर्दाखेरि सानो सवारी साधनहरूलाई चाहिँ गाह्रो भएन? यो ठिक हो यो?
सानो बस चलाउने भनेको रिङ रोड भित्रका रोडहरूमा हो, लामो बस चलाउने भनेको रिङ रोडदेखि लिएर यहाँबाट बनेपासम्म हाल्दै हुन्छ सरकारले, सूर्यविनायक हाल्दै हुन्छ। जस्तै रिङ रोडबाट जब डिस्टेन्स हुन्छ सिधा बाटो, त्यहाँ हाल्दा केही फरक पर्दैन, त्यसले रोड जाम गर्दैन।
नेपालको रोडमा सुहाउँछ त्यो?
नेपालको रोडमा सुहाउँछ भनेर भन्दा पनि अहिले त हामीले त यो राज्यले त तपाईँको भ्यालीभित्र मात्रै हाल्न खोजेको हो नि, यो त भ्यालीभन्दा बाहिरको देशमा त बाहिर त हाल्न खोजेको छैन। किन बाहिर त अहिले पनि तपाईँको 42 सिटका गाडीहरू लामा लामा राम्रा राम्रा महँगा करोडभन्दा माथिका गाडी अहिले पनि व्यक्तिगत व्यवसायीहरूले त हालिरहेका छन् त। त्यहाँभन्दा गाडी के चाहियो, एसीवाला हालेको छ त, चलिरहेको छ।
होइन ठिक छ। तपाईँ यहाँदेखि इमाडोल जानु भएको छ छैन?
गएको छु।
त्यो ग्वारको भित्र यस्तो खालको लामो बस सुहाउँछ?
यस्तो होइन, मैले भन्न खोजेको सबै ठाउँमा सुहाउने बस हाल्नु भनेको होइन मैले,
होइन ब्लू बसको त त्यस्तो लामो हो नि त, ब्लू बस भनेको त।
लामो हो त्यो मिल्दैन। तर अहिले जुन साझा गएको छ, साझा जाने ठाउँमा जान्छ, तर अझै पनि सरकारको के छ, त्योभन्दा पनि लामो बस भनेको छ। त्यो लामो बस त त्यो ठाउँमा घुमाउनै सक्दैन। अहिले यहीँ म भनिदिएँ भने तपाईँको सरकारी वकिलको कार्यालय अगाडिको त्यहीँ पनि घुमाउनलाई सक्दैन त्यो गाडी। त्यसको लागि त पूर्वाधार बनाउनु पर्यो। मैले अघि पहिला के भने, त्यस्ता गाडी हाल्नुभन्दा अगाडि, चालकलाई जरिवाना गर्नुभन्दा अगाडि पूर्वाधार मन्त्रालय अलग्गै हुनु पर्यो। पूर्वाधारले विदेशमा जस्तो बाटो बनाउनु पर्यो। पहिला प्राथमिकता देशको विकासमा बाटोमा खर्च गर्नु पर्यो, त्यस पछाडि यातायातमा, त्यस पछाडि अरू क्षेत्र आयो भने बल्ल देश अगाडि जाने हो, बल्ल देश विकास भएको देखिन्छ। हाम्रोमा के छ भन्दाखेरि तपाईँ अहिले काठमाडौँको ठाउँमा एउटा तपाईँलाई वासरुम चाहियो भने तपाईँले वासरुममा जानुहोस्, पानी पाइँदैन। विदेशमा पहिला नम्बर वासरुमलाई महत्त्व दिइन्छ, बाथरुमलाई दिइन्छ, तर नेपालमा यो बाथरुम र वासरुमलाई महत्त्व दिइँदैन भने जस्तै यो यातायात क्षेत्रमा पनि पूर्वाधारलाई दिएको छैन, बाटो बन्दैन अनि गाडी चाहिँ ठुला ठुला ल्याउँछु भनेर मात्रै हुँदैन। के हो, केही गाडी चाहियो, मैले अघि भने थोरै केही गाडी लामा लामा जस्तै अलि लोकल लामो दूरीमा हाल्नलाई हाल्दा हुन्छ। किन अहिले पनि हामीले देख्यौँ 12 सिटे 15 सिटे गाडीहरू चलिरहेछ, त्यस्ता गाडी बरु विस्थापित गरिदिउँ, ठुला गाडी हालिदिउँ ती रोडमा, ती गाडीहरूलाई चाहिँ भ्यालीभित्रको रोडमा हालिदिउँ न रुट दिएर। तर त्योभन्दा पनि अगाडि नेपालभरिको, यो मैले भनिनँ काठमाडौँभित्र मात्रैको भ्यालीको यो पूर्वाधार भनिनँ, अहिले तपाईँ जानुहोस् आजै मात्रै कति घन्टा गाडी बाटोमा अलपत्र पऱ्यो, यताबाट हेटौँडा जाने, यताबाट मुङलिन जाने, उताबाट पोखराबाट आउने, जस्तै चाहिँ तपाईँको भनौँ न यो चाहिँ तपाईँको पोखराबाट मुङलिन आउने बाटोहरूमा पूर्वाधार खोइ, पूर्वाधार बनाउनु पर्यो नि।
ठिक छ
यहाँ त कस्तो पूर्वाधार बनाएको छ, ठेक्का दिएको छ, बाटो बनेको छ, तर एकचोटि पानी 2 दिन आयो भने पहिरो आएर त्यो बाटो ब्लक भएको छ। यस्तै हुन्छ, त्यो चाहिँ छेक्नु पर्यो नि, पहिरो जाने ठाउँ विदेशमा जस्तो छेक्नु पर्यो, सबै त्यहाँ त्यही किसिमको मेटेरियल हाल्नु पर्यो। यस्तो किसिमको विकास र यस्तो किसिमको पूर्वाधारले देश बन्दैन। गाउँघरमा गएको बाटो एउटा चाहिँ नै सानो सानो गोरेटो बनायो भनेर हिजोका सरकारले हामी गर्व गऱ्यौँ भने नि यो विकास होइन, यसले झन् अरू पहिरो गएर जोखिम निम्त्याएको छ। दिगो विकास हुनु पर्यो देशमा भन्न खोजेको यसरी हो।
हजुर, अब अहिले जुन राइडरले चाहिँ होइन आत्मदाह गरेर उहाँको मृत्यु भयो, अब योसँग पनि यातायातसँग जोडिएको कुरा आयो, यो घटनालाई कसरी हेर्नुभयो, कसरी बुझ्नु भएको छ हजुर?
जोडियो, त्यो दुःखदायी कुरा हो, यो एकदम दुःखदायी कुरो हो। तपाईँको राइडर, पठाओ, ट्याक्सीवाला, तपाईँको यिनीहरू एकदम पीडित। किन भन्दा नेपालमा रोजगार छैन, हेर्नुहोस् विदेश जान पैसा छैन। एउटा चाहिँ 50,000 1 लाखको एउटा बाइक किनेर स्वदेशमा म एउटा रोजगारी गरेर खान्छु भन्दा त्यसले खान पाएको छैन। एउटा राइडरले पनि एउटा फोन गर्न पाउँदैन, जस्तै रोकेर फोन गर्यो भने पनि उसले कुनै पनि कोही उसको कस्टमर हुन्छ, यो ठाउँमा म छु तपाईँ आउनुहोस् भनेर, कहाँनिर हो म यहाँ आइपुगेँ भनेर त्यहाँ रोक्ने साथ के हुन्छ, उसलाई जरिवाना लगाएको छ। यो जरिवाना आतङ्क भयो राज्यको। यो आतङ्कले गर्दाखेरि यस्तै आज आएर त्रिपुरेश्वरमा एउटा घटना घट्यो, एउटा व्यवसायी धराशायी भयो बुद्धनगरमा घट्यो, एकजना त्यस्तै प्रकारले सर्लाहीमा घट्यो। यस्ता व्यवसायीहरू अझै पनि आत्मदाह धेरै गर्छन् र यस्ता टेकुमा जस्तो पठाउ राइडरदेखि लिएर अब ट्याक्सी चालकदेखि लिएर इत्यादि यस्तै हुँदै जाने हो। राज्यले जरिवाना लाउँदै जाने हो, कुनै खडा गर्न दिँदैन, काहीँ फोन गरेर सोध्न दिँदैन भने अझै आत्मदाह गर्दै जान्छन्। भने हाम्रो देशमा एक त राम्रो स्पेसली चालकहरू विदेशतिर गए, आज तेस्रो मुलुकमा युरोपमा छन्, कोही खाडीमा छन्। नेपालमा एउटा चालकले लाइसेन्स लिएर गरेर खान्छु म नेपालमा भन्दा एउटा उसलाई वातावरण गरेका छैन, सरकारले एउटा नीति ल्याइदिएको छैन। नीति के ल्यायो? तपाईँको जरिवाना, अत्याधिक जरिवाना,
इनड्राइभ र इनड्राइभ पठाउ जस्तोको लागि नीति छैन,
नीति छैन। हो, उनीहरूलाई नीति ल्याउनु पहिल्यैदेखिको हाम्रो माग हो यो पनि, रातो प्लेटले मान्छे बोकेर हिँड्न नपरोस्, किनकि तपाईँको यो अगाडि भएको कार यो प्राइभेट हो, त्यो रातो पनि पठाउ पनि प्राइभेट हो, ती बाइकहरू पनि पठाउ इनड्राइभ तपाईँको के हो पठाउ, तिनीहरूलाई कालो प्लेटमा ल्याउ न भन्न खोजेको हामीले हो। कालो प्लेटमा ल्याऊ, बाइक पनि कालो प्लेटमा ल्याऊ, तर नीति बनाएर ल्याऊ। उनीहरूलाई त्यही किसिमको कहाँ रोकेर उनीहरूले कुरा गर्ने भन्ने कुरो एउटा सरकारले एउटा चाहिँ प्याकेज त ल्याउनु पर्यो, नीति त बनाउनु पर्यो। यहाँ त के छ, अस्तिको भर्खर भर्खरै यो घोषणा भयो, यहाँ त सडक आतङ्क भयो, चिट आतङ्क भएको छ। तपाईँको जरिवाना जता भए त्यता काटेको छ। के यातायात क्षेत्रबाट मात्रै यो सबै जरिवाना लुटेर असुल गरेर राज्य चल्छ? राज्य चल्नलाई त
करोडौँ करोडौँ उठ्यो रे त यसपालि त।
यो हामीलाई पनि सुन्न आएको छ, करोडौँ उठाइसक्यो। के त्यो एउटा मजदुरबाट उसको रोजीरोटी काटेर लिएको करले राज्य चलाउँछु भनेर यो सरकारले हुन्छ? यो सरकारले त केही नयाँ गरेर देखाउँछ कि भनेर हिजो त्यही माओवादी, त्यही एमाले, त्यही काङ्ग्रेसका व्यक्तिहरूले नै भोट हालेका हुन्। हिजो रासपासँग को मान्छे थियो? रासपा पार्टी जन्मिँदा कोही थियो? सबै तिनै रुष्ट भएर आएकाले भोट हालेको, तपाईँ हामीले भोट हालेको। यो सरकारले नयाँ केही गर्छ, देशमा केही निकास ल्याउँछ भनेर। तर हिजोको सरकार भन्दा पनि यो सरकारको हिजो आजको गतिविधि हेर्ने हो भने यो सरकारले त अझ पनि तपाईँ हामीलाई दलदलमा लान खोज्दैछ। यो देश तपाईँको भोलि कता जाँदैछ भन्ने कुरो तपाईँ हामीले बिहान उठ्दाखेरि थाहा हुन्छ कि यो देश कता पुगेछ भन्ने। र बेलैमा नागरिकहरूले पनि अब सोच्ने बेला आउँछ।
हजुर हजुर। अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ के हो भन्दाखेरि अब मैले तपाईँलाई बुझाउन खोजेको, आज भर्खर मैले सिधा कुरा जनतासँग भन्ने एउटा कार्यक्रम हेरेको, त्यहाँ चाहिँ यो आत्मदाह गर्नेको पछाडिको मुख्य दोषी चाहिँ यो बालेन शाह हो भन्ने कुरा भयो होइन। यता चाहिँ उसको तर्क के थियो भन्दाखेरि बालेन शाहको पालामा चाहिँ यो सबै फुटपाथ पनि पसलहरू बन्द गरिदियो, यो पार्किङ सिस्टम पनि बन्द गरिदिएको थियो। त्यही कुरा चाहिँ लम्बिँदै गर्दाखेरि अहिले राजसभाको सरकार आउँदाखेरि ठ्याक्क अहिले जुन नियम बनाइएको थियो त्यो नियमको कारणले गर्दाखेरि आज एकजना व्यक्तिको चाहिँ आत्मदाह हो भन्ने दोषारोपण भएको छ। यो सत्य हो? यो एनालाइसिस सत्य हो?
यसमा चाहिँ म के भन्छु भन्दाखेरि बालेनलाई पनि म सरासर यसमा चाहिँ दोष त्यति चाहिँ दिइहाल्दिनँ। ऊ प्रधानमन्त्री हो, यो देशको सत्ता उसको हातमा छ। तर पनि यो कुरामा म अलिकति बालेनकै मात्रै गल्ती पनि म भन्दिनँ यसमा। यो तपाईँको नगर प्रहरीलाई पनि उत्तिकै पावर दिएको छ, ट्राफिकलाई पनि उत्तिकै दिएको छ, तपाईँको पुलिसलाई पनि उत्तिकै, नेपाल प्रहरीलाई। अब जरिवाना कसलाई तिर्ने? अब आउँछ एउटा नगर आएर will lock लगाइदिन्छ। अब अहिले विवाद के छ? तपाईँको केन्द्र र सङ्घ र तपाईँको अहिले लोकदोहोरी कहाँ परेको छ? काठमाडौँ नगरपालिकालाई परेको छ नि।
परेछ।
यो भन्छ म रेस्पोन्स लिन्न, ऊ भन्छ म रेस्पोन्स कसले लिने? मान्छे मरेको छ यहाँ। भलाइ होला एउटा नागरिकता दिएको होला, आवाज उठो देशभरि, आगजनी भएर मर्नेको सङ्ख्या बढ्दो हुन आँट्यो, दुई तिनजना त त्यसपछि दुइटाले त आगो लगाइसके। राज्य आत्तियो, राज्य आत्तिएर के गर्यो? हिजोको त्यही राज्यका तानाशाही सरकारले कमसेकम एउटा नागरिकता मुगुमा बस्ने मान्छेको बनाइदिनु पर्दैन? बिचरा नागरिकता रहन्छ उसको श्रीमतीको नागरिकता यो सरकारले दियो, गृहमन्त्रीले एकदम धन्यवाद छ, दिनुपर्छ। तर शहीद घोषणा गर्ने भन्ने कुरोमा यो कुरो कदापि पनि छैन। शहीद घोषणा गर्ने हो भने देशमा अब कतिवटालाई शहीद घोषणा गर्ने, कतिवटालाई गर्ने, यो कुरा चाहिँ राज्यको जायज छैन। त्यसै कारणले गर्दाखेरि will lock लाउनु पर्ने कारण पनि के थियो? ऊ किन आएको थियो? उसलाई शिष्य एकपल्ट सम्झाउनु पर्थ्यो। ऊ पनि एउटा कुनै गरिबको छोरो, एकैछिन रोकेको थियो, भलाइ होला केही काम थियो होला उसको, रोक्ने साथ will lock लगाइदिनुहुन्छ, त्यो मानवता हो नगर प्रहरीको पनि होइन नि। त्यस पछाडि उसले 2 घन्टा पछाडि आयो पेट्रोल निकालो भने, पेट्रोल निकालेर उसले जबकि त्यो अवस्था मान्छेको नेचर तपाईँ अगाडि बस्यो भने मैले चिन्छु कि तपाईँ कुन मुडमा हुनुहुन्छ भने, पेट्रोल निकाल्दासम्म त्यहाँ वरिपरि बस्नेले किन हेरेर बस्यो? त्यहाँ नगर प्रहरी थियो होला, किन खोज्न गएन? उसले जब आगो लाउन आएर त उसलाई किन समातिएर खोसिएन? मान्छे के गर्छन् अहिले भने तपाईँ हाम्रो मानवता छैन कसैको पनि। यहाँ छेउमा लडाइँ हुन्छ, झगडा हुन्छ, एउटा आएर छुट्याउँदैन, एउटाले कसैलाई सम्झाउँदैन, यो दुईटा लडेको लडाइँ हुन्छ। तपाईँ के गर्नुहुन्छ? भिडियो मात्रै बनाउनुहुन्छ। अहिले हाम्रो ट्रेन्ड चलेको छ भिडियोको, भिडियो बनाउनु पर्छ, नबनाउने होइन। तर त्यो मृत्यु हुन आँटेको मान्छेलाई त्यहाँ कमसेकम दुईजना मान्छे गएर तानेको भए त्यो मान्छे आज बाँच्थ्यो होला नि। मानवता थियो भने त्यहाँ त मान्छे थियो होला नि। एउटा जङ्गलमा त आगो लगाएको होइन त्यो मान्छेले। त्रिपुरेश्वरको एउटा कन्सुलर पासपोर्ट बनाउने अफिस जस्तो ठाउँमा त्यहाँ मान्छे थिएनन् होला। त्यस कारणले गर्दा यो राज्यको मात्रै गल्ती भन्दिनँ, देख्ने मुख दर्शकको पनि गल्ती हो त्यो, र नगरको पनि गल्ती हो, नेपाल प्रहरीको पनि गल्ती हो, र कसको गल्ती हो? तपाईँको त्यहाँ भएका जे जति ट्राफिकहरू पनि गल्ती हो।
जस्तो will lock लाउने अधिकार नगर प्रहरीलाई हुन्छ कि हुँदैन?
यो हामी पनि विदेशमा 7वटा देशमा 17 वर्ष हिँडेर हिँडेको, नगर प्रहरीले गर्ने काम के हो त्यो देशहरूमा त्यो पनि भोगेर आएको छौँ हामीले। तर त्यो देशमा नगर प्रहरीलाई त्यो अधिकार दिएको हुँदैन, त्यो भनेको ट्राफिकलाई दिएको हुन्छ। जो यातायात क्षेत्रसँग सम्बन्धित पुलिस हो उसलाई मात्रै अधिकार हुन्छ, नगर पुलिसलाई अधिकार हुँदैन। त्यो नगर पुलिसलाई कसले दियो? नगरपालिकाले आदेश जारी गरेको। त्यस कारणले म भन्छु नि, बालेनको यसमा गल्ती होइन, यसको नगरको गल्ती हो, नगर प्रहरीकै गल्ती हो।
भनेपछि यहाँको मुछियो भन्दाखेरि अब अहिले आएर दुईजना प्रख्यात व्यक्ति मुछियो, एउटा चाहिँ सुनिता डङ्गोल भन्ने पनि मुछियो, किन अब त अहिले उहाँ छिन् नि त मेयर होइन र?
हो,
अनि उहाँ अब एमालेबाट हुनुहुन्छ। अब पहिलाका मेयर बालेन शाह त राजीनामा दिएर अहिले प्रधानमन्त्री बनिसक्नु।
यहाँ एमाले, काङ्ग्रेस, स्वतन्त्र यहाँ जस लिने ठाउँ होइन। जनता धेरै मरे, देश खत्तम हुन आँटिसक्यो, यहाँ कसैले कसैको जस लिएर हुँदैन। अब नागरिक कसरी बचाउने भन्नपट्टि जानुपर्छ। यहाँ म जस लिन्छु भनेर यहाँ न त एमाले, न त काङ्ग्रेस, न राप्रपा, न माओवादी, न स्वतन्त्र, यस्ता जस धेरै देखियो हामीले 35 वर्षमा। जुन जोगी आउँछ कानै चिरेको निक्लेको छ। अब जनताले कसलाई विश्वास गर्ने?
यो सरकारमाथि त तपाईँ हामी सबैले विश्वास गरेको थियो त। आज त दिनदहाडै मान्छे आगो लाएर मर्न आँटे। हिजो त एउटा प्रेम आचार्य मात्रै मरेको थियो त, काहीँ विकटमा मरेको थियो होला, फाटफुट आएको थियो, तर अहिले त खुलेआम मान्छे मर्न थाले। आजै राति कति मर्छन्, भोलि कति बेला, मान्छे डिप्रेसनमा गइसक्यो यार। देशमा रोजगार छैन, एउटा सरकारले केही एउटा चाहिँ जनताको लागि सोचेको छैन। विदेश जाने मान्छे विदेश जानलाई अहिले चाहिँ तपाईँको मेन पावरहरूको स्थिति त्यो बनाइदिइराखेको छ। विदेशमा गएको मान्छेहरू तपाईँको शहीद कस्तोलाई घोषणा गर्नु पर्छ थाहा छ? जो मान्छे विदेशमा गएर देशलाई रेमिटेन्स पठाउँदा पठाउँदै ड्युटीमा मरेर आज बाकसमा सडेर बसेको छ नि, त्यस्ता मान्छेको शव नेपालमा ल्याएर तपाईँको के गर्नुपर्छ? शहीद घोषणा गर्नु पर्यो नि। यहाँ त तपाईँ हामी जे अब त भोलि पर्सि जसरी मरे पनि शहीद, यहाँ त 10 जना मान्छे बाटामा निकाल्ने शहीद घोषणा गर भनेर हुन्छ। यो सबै कुरो सरकारले गरेको ठिक छ, क्षतिपूर्ति, बच्चालाई पढाउने सब कुरो चित्तबुझ्दो छ, तर शहीद घोषणा आज गणेशलाई मात्रै गरेर हुँदैन, हजारौँ गणेशलाई गर्न सक्नुपर्छ। कतिवटा चोक छ देशमा, हजारौँ शहीदलाई शहीद बनाएर राख्ने यो जायज छैन।
हजुर, एकदम धन्यवाद।
हस्, नमस्कार।